बाँचिरहुन् सबै रक्षा गर्या भगवान, बाँचिरहुन् सबै, बाँचिरहुन् सबै रक्षा गर्या भगवान, बाँचिरहुन् सबै।
धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थलहरूले भरिपूर्ण गाउँपालिका हो मष्टा गाउँपालिका। हिन्दू धर्मावलम्बीहरूको सबैभन्दा ठूलो सभ्यता बोकेको मष्टा मन्दिर यही पालिकाको बहुमूल्य गहना हो। बझाङको मष्टा गाउँपालिका वडा नम्बर 3 धामी गाउँमा अवस्थित ठनार मष्टो मन्दिर मष्टो संस्कृति र परम्पराको उद्गमस्थल भएको इतिहास खोजकर्ताहरूले दावी गर्दै आएका छन्।
कि हाम्रा सम्पदाहरू कहिलेका हुन्, कुन कालखण्डमा बनेका थिए र त्यो कालखण्डका अनुसारले यसलाई राष्ट्रिय सम्पदा सूचीको रूपमा सूचीकृत गरिएको गरेन, प्रादेशिक सम्पदा बनाइयो कि बनाइएन, र चाहिँ त्यसै गरेर यहाँका सांस्कृतिक मूल्य र मान्यताहरू, सांस्कृतिक क्षेत्रमा हामीले गाउने गीतहरू, हाम्रो लोकवार्ता भन्छन् यसलाई, लोककलालाई, लोक संस्कृतिलाई चाहिँ हामीले जगेर्ना गर्ने काममा गऱ्यौँ कि गरेनौँ।
हिन्दू धर्म संस्कृतिको धेरै ठूलो विश्वास र आस्था जोडिएको यो सभ्यताको इतिहास केलाउँदा सुदूरपश्चिमको पहाडी जिल्ला बझाङको ठनार मष्टो मन्दिर अलौकिक शक्ति प्रदान गर्ने देवता भएको इतिहासकार बताउँछन्। स्थानीय कला, मौलिकता र परम्पराको अध्ययनका अनुसार मष्टो देवता फोर्ट हुँदै कैलाश, मानसरोवर जस्ता ठाउँबाट धामी गाउँको ठनार मष्टो मन्दिरमा आएको मष्टो पूज्यहरूले बताउँदै आएका छन्। इन्द्र जात्राको अवसरमा बृहत पूजाआजा गर्दै आलीपालीबाट भक्तजनहरूको यो मेलाको दिन घुइँचो लाग्ने गर्दछ। स्थानीय सरकारले आफ्नो क्षेत्रमा रहेका धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेका सम्पदाको जगेर्ना गर्न विभिन्न समयमा धार्मिक मेला लगाउँदै मागल, फाग, चाभाई, देउडा लगायतका लोक सांस्कृतिकको संरक्षण र प्रवर्धन गरिरहेको छ।
मष्टो देवताको साक्षात स्वरूप मानेर ठनार मष्टको पूजा आराधना गर्न सुदूर पहाडी जिल्लाका नागरिक मात्र नभएर कर्णाली प्रदेशबाट पनि भक्तजन आउने।